गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन उडान गर्न फागुन ५ गते जहाज नेपाल आउँदै। दर्शक महानुभाव नमस्कार, सिद्धबाबा अनलाइन टिभीको अर्को नयाँ भिडियो सामग्रीमा स्वागत छ। आज हामीहरूले भैरवा स्थित निर्माणाधीन गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धीको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिम समय हेरिदिनुहोला। आउनुहोस्, ढिलै नगरी यो भिडियो सामग्री सुरु गरौँ। सञ्चालनको तयारीमा रहेको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन उडान गर्न फागुन ५ गते जहाज नेपाल आउने भएको छ। यसबीचमा प्राविधिकहरूले यो विमानस्थलमा यान्त्रिक उडान गर्न आवश्यक तयारी गरिरहेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीका अनुसार कम्पनीले यसअघि दिएको अनुमानित मितिभन्दा एक साता अगाडि नै नेपाल ल्याउन आग्रह गरिए अनुसार मिति तय भएको हो। क्यालिब्रेसन उडानबाट विमानस्थलको सञ्चालनमा जडान उपकरणहरूले काम गरे नगरेको हेरिनेछ। त्यसपछि विमानस्थलमा नेपाल एयरलाइन्सको जहाजबाट परीक्षण उडान गरिने भएको छ। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उपकरण जडान सहित प्राविधिक कामको जिम्मेवारी एरोनटिकल रेडियो अफ थाइल्यान्ड एरोथाईले पाएको छ। जहाज ल्याउने र क्यालिब्रेसन उडान गर्ने जिम्मेवारी समेत एरो थाई कम्पनीले नै पाएको छ। विमानस्थलका महानिर्देशक अधिकारीका अनुसार विमानस्थलको भौतिकतर्फको काम 100% पूरा भइसकेको छ भने अब प्राविधिक तर्फको परीक्षणको काम सकिएपछि विमानस्थल व्यावसायिक रूपमा सञ्चालनको लागि योग्य बन्ने बताउनु भएको छ। क्यालिब्रेसन उडानको लागि कन्ट्रोल टावरको समेत परीक्षण हुनेछ। भैरवा विमानस्थलको काम 21 डिसेम्बर 2014बाट सुरु भएको हो। राष्ट्रिय गौरवको आयोजना मध्ये सम्भवतः सबैभन्दा कम समयमा पूरा हुने आयोजनाको रूपमा यो आयोजना मानिएको छ। भैरहवामा 3000 मिटर लम्बाइ र 60 मिटर चौडाइको विमानस्थल बनेको छ। यसले अब त्रिभुवन विमानस्थलको विकल्प समेत दिने बताइएको पनि छ।
परीक्षण उडानको लागि भारतले आकाशको रुट पर्मिट नदिँदाखेरि केही ढिलाइ भएको भन्ने कुरा छ, यसमा चाहिँ खासमा के हो सर?
त्यो पनि एउटा पक्ष त हो होइन, तर त्यो सबै कुरा त होइन होइन। अब हाम्रो नेपाल सरकारबाट पर्यटन मन्त्रालयबाट त्यो सम्बन्धी काम कारबाही सुरु भइसकेको छ होइन। अब अलिकति अब हामीले एउटा नाका होइन, जुन सिमराको नाकाबाट छिर्नुपर्छ होइन, त्यो कारणले पनि अलिकति हाम्रो कस्ट चाहिँ अलिकति बढ्न सक्छ, टाइम बढ्न सक्छ, त्यति नै हो। तर यहाँबाट नजिकबाट चाहिँ हामीले चाहिँ एयर स्पेस पायौँ भने, रुट पायौँ भने अझ सजिलो हुन्छ भन्ने छ।
हस्, समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
र अन्त्यमा अब तिनाउ एफएम, रेडियो शुद्धोधन, एबी नेपाल सबै तीन टिमहरू आएर चाहिँ यो अन्तर्वार्तामा होइन, यो अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा जुन जानकारी राख्न चाहनुभयो त्यसप्रति म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, सरलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्।
दर्शक महानुभाव, यो भिडियो सामग्रीको साथमा म मदन पौडेल पनि बिदा हुन्छु। यदि तपाईँले हाम्रो सिद्धबाबा अनलाइन टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हामी नियमित रूपमा नयाँ नयाँ अपडेट लिएर उपस्थित भइरहनेछौँ। नमस्ते।